नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतको केरलाबाट नेपाल घुम्न आएका 8 भारतीय पर्यटकको दामनस्थित एभरेष्ट पानोरामा रिसोर्टमा मृत्यु भएको छ। बन्द कोठामा ग्यास हिटर प्रयोग गरेपछि बेहोस भेटिएका सबैको काठमाडौँको ह्याम्स अस्पताल ल्याइ पुर्याइएपछि अस्पतालले मृत घोषणा गरेको हो। यता 5 बुँदे सहमति गरेको म्याद सकिँदासम्म पनि उखु किसानले आफ्नो मेहनतको फल पाउन सकेका छैनन्। 1 अर्ब अझै बक्यौता बाँकी हुँदा किसान पुनः आन्दोलन गर्ने चेतावनी दिन थालेका छन्।
प्रतिनिधि सभाको सभामुखमा नेकपाका अग्नि सापकोटाको मात्रै उम्मेदवारी परेको छ, जसले गर्दा उनी निर्विरोध हुने निश्चित छ, तर पनि घोषणाका लागि आइतबार पर्खनै पर्नेछ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूजहरू लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स।
एभरेष्ट पानोरामा रिसोर्टभित्र हिटर प्रयोग गर्दा गुम्सिएर 4 नाबालक सहित 8 भारतीय पर्यटकको मृत्यु। हिटर प्रयोगमा सावधानी अपनाउन चिकित्सकको आग्रह।
अक्सिजनको लिएर त्यहाँ भएको हेमोग्लोबिनसँग त्यसले कम्पोनेन्ट बनाइदिएर।
उखु किसानको बक्यौता दिने म्याद सकियो, 1 अर्ब दिन बाँकी। सरकार भन्छ उद्योगी सम्पर्कमा नै आएनन्, किसान भन्छन् पूर्ण आन्दोलन गर्छौं।
जो नेतृत्वको चाहिँ छलफलबाट हामी के कार्यक्रम जाने, सडकमै जाने हो कि?
प्रतिनिधि सभाको सभामुखमा नेकपाका अग्नि सापकोटा बाहेकको उम्मेदवारी परेन, निर्विरोध हुने निश्चित।
र मैले निर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ।
प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीले गरे विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीको उद्घाटन। दुई देशबीचको समस्या समाधान गर्न ओलीको प्रस्ताव।
Brightening the prospect for even deeper cooperation between our two countries.
र बैंक तथा वित्तीय संस्थाका पदाधिकारी सम्पत्ति शुद्धिकरण विभागको निशानामा, वित्तीय अपराध गर्ने जो कोही कारबाहीको भागीदार हुने।
अक्सिजनको पनि एक्टिभिटी, त्यसमा जो पनि पर्न सक्छ। पुरै पार्टिकुलर यो दर्जा ऊ दर्जा भन्दा पनि जोसुकै व्यक्ति पर्न सक्छ।
हामी निरन्तर न्युजमा छौँ। मकवानपुरको दामनस्थित एभरेष्ट पानोरामा रिसोर्टमा अचेत भेटिएका 8 भारतीयको मृत्यु भएको छ। बिहान अचेत अवस्थामा भेटिएपछि हेलिकप्टर मार्फत उद्धार गरी उनीहरूलाई काठमाडौँ पुर्याइए पनि अस्पतालले मृत घोषित गरेको हो। भारतको केरलाबाट नेपाल घुम्न आएका 15 जना मध्ये प्रवीण कृष्ण नायर, सामख्य शशि, श्रीभद्र, आर्य प्रवीण, अभिनव स्वाराङ्गे नायर, वैष्णव रञ्जित, रञ्जित कुमार र इन्द्रलक्ष्मीको मृत्यु भएको हो। यीमध्ये 4 जना नाबालक रहेको खुल्न आएको छ। कोठाको झ्याल ढोका बन्द गरेर हिटर बालेर सुतेका कारण निसासिएर उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले दिएको जानकारी अनुसार भारतको केरलाबाट उनीहरू सोमबार राति करिब 10 बजे होटलमा पुगेका थिए। सबै बक्यौता माघ 7 भित्र उपलब्ध गराउने गरी पुस 18 गते सरकार र उखु किसान बीच 5 बुँदे सम्झौता भयो। सम्झौता अनुसार आज सबै बक्यौता किसानले पाउनुपर्ने भए पनि अझै 10वटा चिनी मिलबाट किसानले 1 अर्ब रुपैयाँ पाएका छैनन्। एक रिपोर्ट।
सरकार र किसान बीच भएको सहमतिपछि विभिन्न चिनी मिलबाट किसानले 15 करोड 75 लाख मात्रै बक्यौता रकम पाएका छन्। उनीहरूले महालक्ष्मी सुगर मिलबाट 10 करोड, अन्नपूर्ण सुगर मिलबाट 3 करोड 90 लाख र अन्य मिलबाट 85 लाख रुपैयाँ मात्र पाएका छन्। तर अझै अन्य 10वटा चिनी मिलबाट 1 अर्ब बक्यौता रकम भने किसानले पाएका छैनन्।
र सरकारले बाहिरबाट चिनी सफाइ गरेर आफ्नो देशमा ल्याउँछ र बिक्री गर्छ। यो चिनीलाई ब्याक गरिदिन्छ। किसानको यहाँ धेरै मर्का हुन्छ न।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार महालक्ष्मी सुगर मिलले किसानलाई 10 करोड 90 लाख बक्यौता तिर्न बाँकी छ।
अन्नपूर्ण मिलको 26 करोड 10 लाख, श्रीराम सुगर मिलको 26 करोड 77 लाख, इन्दिरा सुगर मिलको 10 करोड 48 लाख, बाबा बैजुनाथ मिलको 25 लाख 56 हजार किसानलाई तिर्न बाँकी छ। यस्तै लुम्बिनी चिनी मिलको 10 करोड 74 लाख, महाकालीको 62 हजार, रिलायन्स मिलको 11 लाख 53 हजार, एभरेस्टको 7 करोड 39 लाख र बागमती खाडसारीको 6 करोड 75 लाख गरी करिब 1 अर्ब रकम बक्यौता बाँकी छ। बक्यौता तिर्न बाँकी भएका उद्योगी सम्पर्कमा नआउँदा भुक्तानी गर्न कठिन भएको मन्त्रालयको भनाइ छ।
बागमती खापसारी चिनी मिल्सको लागि चाहिँ अब हामी चाहिँ गृह मन्त्रालयमा पत्रचार गरेका छ, यो आवश्यक चाहिँ आवश्यक थपको कारवाही गर्नको लागि। सकेसम्म यो सहमतिमै गर्ने हाम्रो हो, छलफल को माध्यमबाट होइन, उहाँहरूलाई समय पनि दिएको हो होइन। अब चाहिँ आजदेखि चाहिँ यसको सकिन्छ, यो पनि म्याद पनि सकिँदैछ। अब भोलिदेखि चाहिँ त्यसको प्लानिङ गरिरहेको छौँ हामीले।
सर्लाहीका किसान आफ्नो पसिनाको एक एक हिसाब मागिरहेका छन्। 2 दिन अझै सरकारले आफ्नो बाचा पूरा गर्ला भन्ने आशमा बस्ने बताएका किसान समय सकिँदा पनि बक्यौता रकम नपाए पुनः आन्दोलनका लागि सिंहदरबार आउने चेतावनी दिएका छन्।
8-9 गतेतिर चाहिँ हामी 5, 7, 10 वटा जिल्लाका उखु किसानहरूको यो जुन नेतृत्वको चाहिँ छलफलबाट हामीले के कार्यक्रम जाने, सडकमै जाने हो कि।
सहमतिको अक्षरश कार्यान्वयन गराउने विषयमा भने सरकार सक्रिय भएर नलाग्दा कृषकले भुक्तानी नपाउने अवस्था आइपुगेको हो। मन्त्रालयको सम्पर्कमा नआएका उद्योगीलाई पक्राउ गरेर भए पनि आफ्नो रकम चुक्ता गरिदिन किसानले आग्रह।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुहुने भएको छ। सभामुखका लागि सापकोटाले मात्रै एकल उम्मेदवारी परेकाले उहाँ नै निर्वाचित हुने निश्चित भएको हो। आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकिएको उम्मेदवारी दर्ताको समयमा सापकोटाको मात्रै मनोनयन दर्ता भएकाले माघ 12 गते बस्ने प्रतिनिधि सभा बैठकले सभामुखमा उहाँ निर्वाचित भएको घोषणा गर्नेछ। नेकपाले सापकोटाको पक्षमा विपक्षी दल राष्ट्रिय जनता पार्टी नेपालको समेत समर्थन जुटाएको छ। सापकोटाको प्रस्तावकमा सुभाष नेम्वाङ र समर्थकमा लक्ष्मणलाल कर्ण, ओन्सरी घरती र देव गुरुङ छन्। मनोनयन दर्तापछि सिन्धुपाल्चोक 1बाट निर्वाचित सापकोटाले प्रतिनिधि सभाको गरिमा उच्च राख्न भगीरथ प्रयास गर्ने प्रतिक्रिया दिनुभएको छ।
सबैलाई धन्यवाद। हैन, अब यो सार्वभौम सत्ता सम्पन्न जननिर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न गर्नेछु। अब बाँकी कुरा घोषणा भएपछि।
उता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने सभामुखमा उम्मेदवारी दिएन। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बिहान बसेको संसदीय दल कार्य समितिको बैठकले सभामुखमा उम्मेदवारी नदिने र नेकपाका उम्मेद्वारलाई पनि समर्थन नगर्ने निर्णय गरेको थियो। संसदमा प्रष्ट बहुमत भएको नेकपाका उम्मेद्वार निर्वाचित हुने निश्चित रहेको तथा सभामुख पद आफैमा तटस्थ रहनुपर्ने भन्दै कांग्रेसले उम्मेदवारी नदिने निर्णय गरेको हो।
कांग्रेस संसदीय दल कार्य समितिको बैठक आज सभापति शेरबहादुर देउवा दलको नेताको अध्यक्षतामा बस्यो र आज सभामुख पदको लागि जुन उम्मेदवारी दर्ताको क्रममा सत्तारूढ दल जोसँग यथेष्ट सभामुख निर्वाचन गर्न पुग्ने सङ्ख्या छ उसले आफ्नो चाहिँ उम्मेदवार घोषणा गरिसकेको र सभामुख पद चाहिँ नि आफैमा एउटा तटस्थ पद भएको हुनाले नेपाली कङ्ग्रेसको यो कार्य समितिको बैठकबाट हाम्रो दलको तर्फबाट सभामुख पदमा उम्मेदवारी नदिने हामीले निर्णय गरेका छौँ।
यसअघि कांग्रेसले उपसभामुखमा आफ्ना उम्मेद्वारलाई समर्थन गर्ने भए सभामुखमा उम्मेदवारी नदिने प्रस्ताव नेकपासँग गरेको थियो। संविधान अनुसार सभामुख लिएपछि उपसभामुखमा दावेदारी गर्न नपाउने नेकपाले उपसभामुखबारे निर्णय भने लिइसकेको छैन। कांग्रेसले दावी गरे पनि संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलबाट उपसभामुख बनाउन तयार नरहेको नेकपाकै नेताहरूले बताएका छन्। सभामुखमा राजपा नेपालको समर्थन लिएर नेकपाले उपसभामुखमा उसका उम्मेद्वारलाई सघाउने स्पष्ट संकेत गरेको छ। दुवै दलका उच्च नेताले त्यसबारे सहमति गरिसकेको दावी समेत गरेका छन्। राजपाबाट उपसभामुखमा चन्दा चौधरी र अमृता अग्रहरी प्रमुख दावेदार हुन्। चन्दा महन्त ठाकुर र अग्रहरी राजेन्द्र महतो निकट मानिन्छन्।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशबीच देखिएका समस्या समाधान गर्न भारतीय समकक्षी नरेन्द्र मोदीलाई आग्रह गर्नुभएको छ। आज नेपाल भारत सीमा क्षेत्र विराटनगरमा अवस्थित एकीकृत भन्सार जाँच चौकी उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दुई देशबीच देखिँदै आएका समस्या समाधान गर्न मोदीलाई प्रस्ताव गर्नुभएको हो। उहाँले आपसी सम्बन्ध नयाँ उचाइमा पुगेकाले यसको आधारमा आपसी सहमति र साझेदारीका विषयलाई एक्सनमा उतार्ने समय आएको समेत बताउनुभयो। ओलीपछि सम्बोधन गर्दै मोदीले छिमेकी पहिला नीतिलाई आफ्नो नेतृत्वको सरकारले प्राथमिकता दिएको जिकिर गर्दै कनेक्टिभिटी बढाउनु आजको आवश्यकता रहेको औँल्याउनु भएको छ। पछिल्लो 5 महिनामा दोस्रो पटक दुई देशबीचको द्विपक्षीय परियोजनाको उद्घाटन हुनु नेपाल र भारत सम्बन्धको विस्तार तथा तीव्र विकासको प्रतीक भएको समेत उल्लेख गर्नुभएको छ। यद्यपि ओलीको प्रस्तावमा कुनै पनि धारणा सार्वजनिक नगरे पनि मोदीको निम्तो स्वीकार गर्दै छिटै नेपाल भ्रमण गर्ने उहाँको भनाइ थियो। उद्घाटन कार्यक्रममा भारत सरकारले गोर्खा तथा नुवाकोटको निजी आवास पुनर्निर्माणमा परियोजना पनि भारतले नेपाललाई हस्ताक्षर गरेको छ। भारत सरकारले गोर्खा तथा नुवाकोटको करिब 50,000को निजी घरको पुनर्निर्माण गरेको थियो। बैंकिङ कसुरमा संलग्न भई गैरकानूनी रूपमा आर्जित कालो धनलाई शुद्धिकरण गर्ने बैंक तथा वित्तीय संस्थालाई पदाधिकारी अब अनुसन्धानको दायरामा पर्ने भएका छन्। जनताको लगानी भएको सार्वजनिक संस्थामा रहेर वित्तीय अपचलन गर्नेमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने भएको छ। पछिल्लो 10 वर्षमा बैंक तथा वित्तीय संस्थाबाट 22 अर्ब रुपैयाँभन्दा बढी अनियमितता भएको पाइएको छ। एक रिपोर्ट।
कालो धन शुद्धिकरण गर्ने अभियानमा केही बैंकका सञ्चालक, व्यवस्थापक र उच्च कर्मचारी लागेको पाइएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ती विरुद्ध छानबिन सुरु गर्न लागेको छ। अपचलन सम्बन्धी कारवाही वित्तीय जानकारी इकाइले गर्ने भए पनि विभाग सूचना सङ्कलन, सोधपुछ र छानबिनका लागि सोझै बैंक तथा वित्तीय संस्थामा प्रवेश गर्न लागेको हो। कानुन विपरीत जाँदा नागरिकको लगानी समेत जोखिममा पर्न थालेको भन्दै विभागले वित्तीय अपराध गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने दृढता समेत व्यक्त गरेको छ।
कोही कुनै पनि जो जवाफदेही लिनुपर्ने पदाधिकारीहरूले जवाफदेही लिनुपर्छ होइन, किनभने बैङ्क पनि एउटा सार्वजनिक चाहिँ एउटा संस्था हो, किनभने जनताको सेयर भएको हो, त्यसैले कानुनको दायरामा बसेर काम गर्नुपर्छ। कसैको पनि एक्टिभिटी त्यसमा जो पनि पर्न सक्छ, त्यो कुनै पार्टिकुलर यो दर्जा ऊ दर्जा भन्दा पनि जो सुकै व्यक्ति पर्न सक्छ होइन, अपराधमा इन्भल्भ भयो भने।
बैंकिङ कसुरका पछिल्ला केही घटना। नेपाल बैंकका 9 तहका एक कर्मचारीले गरेको करिब 60 लाख रुपैयाँको अनियमितताबारे प्रहरी छानबिन गर्दै बैंक अफ काठमाडौँका पूर्व सीईओ अजय श्रेष्ठ सहितका कर्मचारी विरुद्ध 2 करोड 50 लाख रुपैयाँ बिगो सहितको मुद्दा दायर। देव विकास बैंकको शाखा प्रबन्धककै योजनामा केही कर्मचारी सहितले गरेको करिब 18 करोडको अनियमितताको मुद्दा पनि विचाराधीन।
2068 सालमा करिब 50 करोड हिनामिना गरेको आरोपमा गोर्खा विकास बैंकका तत्कालीन अध्यक्ष डीबी बमजम अर्थात् डम्बर बहादुर तामाङ सहित सञ्चालक प्रवीण नौलखा पक्राउ। जग्गा खरिद तथा कर्जा प्रवाहमा व्यापक अनियमितता गरेको पुष्टि। 2068 सालमै बाराको सिमरा स्थित युनाइटेड विकास बैंकका पूर्व अध्यक्ष रविन्द्र बहादुर सिंह र सञ्चालक राधाकृष्ण अमात्य पक्राउ। करिब 27 करोड 61 लाख र 6 करोड 75 लाख अनियमितता गरेको पुष्टि। बैंक सञ्चालक तथा व्यवस्थापकको मिलोमतोमा थोरै मूल्यको धितो राखेर धेरै ऋण दिने, प्रत्यक्ष वा अप्रत्यक्ष आफै संलग्न रहेको वा नातेदारले सञ्चालन गरेको संस्थालाई मन लाग्दी कर्जा लगानी गर्ने र त्यसको असुलीमा गम्भीर नहुने प्रवृत्ति बढेपछि विभागले यसमा चासो देखाएको हो। तर बैंकहरूको छाता संस्था नेपाल बैंकर सङ्घ भने विभागले देखाएको चासोबारे जानकारी नरहेको जनाउँछ।
त्यसको जानकारी हाम्रो सङ्घलाई कुनै पनि जानकारी छैन र कुनै सिओलाई सोधेको भन्ने विवरणहरू त्यसो हामीले केही प्राप्त भएको अवस्था छैन। भनौँ न, आफ्नो चाहिँ उता बाउन्ड्रीभित्र बसेर चाहिँ आफ्नो काम गरिरहनु भएको छ। काहीँ केही क्वेसन कसैलाई गर्नुपर्छ नि, उहाँको अधिकारको कुरा हो, त्यसमा सायद सङ्घले इन्टरफेयर गर्नु ठिक हुँदैन।
बैंक तथा वित्तीय संस्थाले पछिल्लो 10 वर्षमा 22 अर्ब रुपैयाँ भन्दा बढी अनियमितता गरेको पाइएको छ। यसैलाई आधार मान्दा प्रति महिना 18 करोड 33 लाख रुपैयाँ हाराहारी वित्तीय अनियमितता भइरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यही अवधिमा गरेको अनुसन्धानका आधारमा 52वटा बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारी सहित 1000 भन्दा धेरै विरुद्ध बैंकिङ कसुरमा मुद्दा चलिरहेको छ र ती विरुद्ध करिब 22 अर्ब 6 करोड रुपैयाँ बराबरको बिगो दाबी गरिएको छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकको स्वार्थले सर्वसाधारणको अरबौं रुपैयाँ जोखिममा पर्ने क्रम नरोकिएपछि सम्पत्ति शुद्धिकरण विभागले तिनै विरुद्ध अनुसन्धान थाल्न लागेको हो। क्यामेरामा कान्छु डङ्गोल र गोपाल पङ्गेनीको साथ टिभी जर्नलिस्ट सुमन शर्मा, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
श्रीलङ्काका राष्ट्रपतिले पहिलो पटक देशमा चलेको गृहयुद्धको क्रममा बेपत्ता भएकाहरूका बारेमा औपचारिक रूपमा बोलेका छन्। गृहयुद्धमा बेपत्ता भएका 20,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको राष्ट्रपति गोताबाया राजपाक्सेले पहिलो पटक स्वीकार गरेका हुन्। राजधानी कोलम्बोमा संयुक्त राष्ट्रसङ्घका दूतहरूसँगको बैठकको क्रममा राष्ट्रपति राजपाक्सेले बेपत्ताहरूको मृत्यु भएको बताएका हुन्। राष्ट्रपति कार्यालयबाट जारी गरेको वक्तव्यमा हाल बेपत्ताको सूचीमा रहेकाहरूलाई मृत घोषित गरी उनीहरूको मृत्यु प्रमाणपत्र जारी गर्ने प्रक्रिया सुरु हुने जनाइएको छ। बेपत्ता मानिसका सयौं परिवारहरूले आफ्ना प्रियजनको अवस्था र उनीहरू कहाँ छन् भन्ने थाहा पाउनुपर्ने माग गर्दै श्रीलङ्कामा र्याली गर्ने गरेका छन्। अधिकांशले आफ्ना प्रियजन अझै पनि जीवित नै छन् भन्ने आश गुमाएका छन्, तर उनीहरूको अवस्था औपचारिक रूपमा थाहा पाउनुपर्ने उनीहरूको माग छ।
अब अनुला महर्जनका साथ फटाफट न्युज।
मकवानपुरको होटलमा अचेत भेटिएका 8 जना भारतीय पर्यटकको मृत्यु भएको अस्पतालद्वारा पुष्टि। शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा। नेकपाका स्थायी समिति सदस्य अग्नि सापकोटा निर्विरोध। सापकोटा बाहेक कसैको पनि उम्मेदवारी परेन। उपसभामुखमा समर्थन गर्न कंग्रेसको नेकपालाई आग्रह। रामचन्द्र पौडेल र पुष्पकमल दाहालबीच छलफल। पर्यटन बोर्डको सीईओ छनौटमा राजनैतिक हस्तक्षेप। छनौट समितिकै सदस्यले दिए हस्तक्षेप नगर्न चेतावनी। माघ 9 मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 48 घण्टे मौन अवधि सुरु। आचार संहिता उल्लङ्घन गरे नियमअनुसार कारबाही हुने।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाद्वारा निर्माणाधीन संसद भवनको अनुगमन, भवन 173 रोपनी क्षेत्रफलमा बन्ने। व्हिप जारी गरेर भए पनि एमसीसी परियोजना पारित हुने नेकपाका नेता देवेन्द्र पौडेलको भनाई, विवाद नगर्न आग्रह। लुम्बिनी विकास कोषको सदस्य सचिवको जिम्मेवारी ज्ञानेन राईलाई 2074 सालमा पदावधि सकिएसँगै कोष सदस्य सचिव विहीन। घर पुनर्निर्माण हुन नसकेको भए प्राधिकरणमा जानकारी गराउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवालीको आग्रह। काठमाडौँमा भन्सार छलेर ल्याइएको सुर्तीजन्य पदार्थसहित 3 जना पक्राउ, पक्राउ पर्नेमा 2 भारतीय र 1 नेपाली। प्रदेश 2 मा राष्ट्रिय सभाको निर्वाचनको तयारी अन्तिम चरणमा, निर्वाचनमा खटिने कर्मचारीको तालिम सम्पन्न। धादिङमा ट्रक दुर्घटना हुँदा 6 जनाको मृत्यु, 25 भन्दा बढी घाइते, 5 गम्भीर। विप्लव नेतृत्वको नेकपा सिन्धुपाल्चोक जिल्ला सचिव भक्तपुरबाट पक्राउ, 44 वर्षीय भुवन सिंह तामाङ प्रहरी नियन्त्रणमा। लागु औषध सहित मोरङ र म्याग्दीबाट 4 जना पक्राउ, मोटरसाइकल जाँच गर्ने क्रममा बरामद। झापामा यात्रुवाहक सवारी साधनमा टाइम कार्ड लागू, गन्तव्यमा छिटो पुगे कारवाही गरिने। उखु किसान र सरकारबीच भएको 5 बुँदे सहमतिको म्याद आज सकिँदै 1 अर्ब रकम बक्यौता लिन बाँकी, आन्दोलन गर्ने किसानको चेतावनी। अछाममा छाउपडी प्रथा अन्त्यका लागि 13 बुँदे घोषणापत्र जारी, आवश्यक नीति तथा कार्यक्रम बनाउने लगायत छाउगोठ भत्काउने विषयवस्तु समावेश। बैंकिङ क्षेत्रमा युवा प्रवेश नगराउनु दुर्भाग्य भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। ब्याडमिन्टन विश्व वरीयतामा 16 वर्षीय प्रिन्स दाहाल 11औं स्थानमा, ओलम्पिकमा देशका लागि उपाधि जित्ने लक्ष्य। विश्व क्रिकेट लिग 2 अन्तर्गत हुने त्रिकोणात्मक एक दिवसीय क्रिकेटका लागि अमेरिकी टोली नेपाल आउने, माघ अन्तिम साता नेपाल, अमेरिका र ओमान सम्मिलित खेल हुने। अमेरिकाको B-52बाट हटाइँदै परमाणु हतियार B-52 बमवर्षक विमान अमेरिकी रणनीतिक महत्त्वपूर्ण हिस्सा भएको दावी। गृहयुद्धको समयमा बेपत्ता 20,000कै मृत्यु भएको श्रीलङ्काली राष्ट्रपतिको खुलासा, बेपत्ता रहेकाहरूको मृत्यु प्रमाणपत्र जारी गर्ने तयारी। रहस्यमयी कोरोना भाइरसले चीनमा महामारीको रूप लिँदै मृतकको संख्या 4 पुग्यो। हुवावेका प्रमुख मङ वान्जुको अमेरिका सुपुर्दगीबारे क्यानाडामा सुनवाई सुरु, अमेरिकामा ठगी र इरान विरुद्धको प्रतिबन्धको अवज्ञा गरेको आरोप।
अब एउटा रोचक प्रसंग।
तपाईले समलिङ्गी विवाह त सुन्नु भएकै होला, तर रुखसँग विवाह पक्कै सुन्नु भएको छैन होला। हो, अस्ट्रेलियाका एक महिलाले पुरुषसँग होइन रुखसँग विवाह गर्ने फैसला गरेकी छिन्। एम्मा नामकी महिलाले रुखको नाम टिम राखेकी छन्। उनले कुनै पुरुषको साथमा भन्दा रुखसँग सम्बन्ध राखेकोमा खुसी भएको बताएकी छिन्। एम्माले कुनै पुरुषले दोस्तीको रूपमा अफर गरे पनि आफूले अस्वीकार गर्ने जानकारी दिएकी थिइन्। उनको यस्तो फैसला पश्चात परिवारले भने कुनै प्रतिक्रिया दिएको छैन। एम्माको रुखसँग विवाह गर्ने फैसला सुनेर चिकित्सकहरूले उनलाई डेन्डोफिलिया नामको रोगबाट पीडित भएको बताएका छन्। यो रोगका बिरामी रुखप्रति यौन आकर्षित हुने गर्छन्। यसै कारण एम्माले रुखसँग विवाहको योजना गरेको बताइएको छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। एभरेष्ट पानोरामा रिसोर्टभित्र हिटर प्रयोग गर्दा गुम्सिएर 4 नाबालक सहित 8 भारतीय पर्यटकको मृत्यु। हिटर प्रयोगमा सावधानी अपनाउन चिकित्सकको आग्रह।
स्वल्प ठाउँ लिएर त्यहाँ भएको हेमोग्लोबिनसँग त्यसले कम्पोनेन्ट बनाइदिएर।
उखु किसानको बक्यौता दिने म्याद सकियो, 1 अर्ब दिन बाँकी। सरकार भन्छ उद्योगी सम्पर्कमै आएनन्, किसान भन्छन् पूर्ण आन्दोलन गर्छौं।
नेतृत्वको चाहिँ छलफलबाट हामीले के कार्यक्रम जाने, सडकमै जाने हो कि?
प्रतिनिधि सभाको सभामुखमा नेकपाका अग्नि सापकोटा बाहेकको उम्मेदवारी परेन, निर्विरोध हुने निश्चित।
नवनिर्वाचित सदस्य संस्थाको ओज गरिमा।
र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न।
प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीले गरे विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीको उद्घाटन। दुई देशबीचका समस्या समाधान गर्न ओलीको प्रस्ताव।
Brightening the prospect for even deeper cooperation between our two countries.
र बैंक तथा वित्तीय संस्थाका पदाधिकारी सम्पत्ति शुद्धिकरण विभागको निशानामा, वित्तीय अपराध गर्ने जो कोही कारवाहीको भागीदार हुने।
कसैको पनि एक्टिभिटी त्यसमा जो पनि पर्न सक्छ, कुनै पार्टिकुलर यो दर्जा ऊ दर्जा भन्दा पनि जोसुकै व्यक्ति पर्न सक्छ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।